हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। बजार लगातार 3 हप्तादेखि घटि नै रहेको छ। बढ्दाखेरि थोरै पोइन्टले बढ्ने, थोरै प्रतिशतले बढ्ने, घट्दाखेरि चाहिँ धेरै घट्ने भइरहेको छ र दिनानुदिन 1%, कहिले 2%, कहिले 3% गर्दै बजार 3030बाट लगातार झरेर 2800 भन्दा तल आइसकेको छ र 3 हप्ता घटिसकेको कारणले पनि बजारमा जुन रिकभरीहरू आउनुपर्ने थियो त्यो लेभलको राम्रो रिकभरीहरू आएको छैन र आगामी हप्तामा चाहिँ त्यो आउने प्रबल सम्भावना रहेको छ। त्यसलाई पनि हामी एनालाइसिस मार्फत हेर्नेछौँ। त्यसै गरी यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस, सम्पूर्ण यो हप्तामा बजार के कस्तो भयो र सेक्टरहरूको अवस्था, त्यसै गरी एउटा अनाउन्समेन्ट पनि यहाँहरूलाई म सेयर गर्छु। अब आज हप्ताको अन्तिम कारोबार दिन रहेको छ। भोलि शुक्रबार, त्यसै गरी शनिबार चाहिँ सबैजनाको अब बिदाको समय रहेको कारणले चाहिँ बजारमा चाहिँ अब टाइमली हामीले चाहिँ एउटा सजिलो तरिकाको एनालाइसिसहरू कसरी सिक्न सकिन्छ त भन्ने बारे चाहिँ एउटा वर्कसप अथवा ट्रेनिङको रूपमा चाहिँ ल्याउँदैछु। त्यो चाहिँ यहाँहरूलाई म अझै डिटेलमा सेयर गर्ने नै छु र यहाँहरूले एउटा चाहिँ डिस्क्लेमर चाहिँ हेर्नुहोला र नेप्सेको एउटा रिफ्रेस गरिहालौँ। नेप्से आज 2790को आसपासतिर क्लोज गरेको छ। 2 पोइन्टले मात्र बढेको छ र प्रतिशतमा 0.09%, खासै त्यस्तो केही भएन। बजार चाहिँ जुन 11:30 बजेबाट अलिकति माथि बढ्ने प्रयास गर्यो हैन, 2800सम्म गयो। पछि फेरि अर्को एटेम्प भनेको चाहिँ 1 बजेको एक्ज्याक्ट टाइम भनेको 12:50 बजेतिरको त्यहाँ पनि गएको छ र पछि फेरि तल झरेर चाहिँ साइडवेज गएको हामीले देख्न सक्छौँ। र यस्तै नै भइरहेको छ पछिल्लो दिनहरूमा, थोरै घट्ने, सरी थोरै बढ्ने र घट्दाखेरि चाहिँ धेरै घट्ने टाइपको भइरहेको छ। यो चाहिँ अब डाउन ट्रेन्डको स्वभाव पनि रहेको छ र आजको दिनमा चाहिँ अब 7.4 अर्बको कारोबार आएको देख्न सक्छौँ। त्यसै गरी सर्वाधिक कारोबार भएको स्टकहरू एनआरआइसी रहेको छ, रिइन्सुरेन्स, एनआरएन रहेको छ, त्यसै गरी बिएचएल रहेको छ र एचआरएल र साहस हाइड्रो पावर रहेको छ। र आज अलिकति बढेको भन्नेको अदर इन्डेक्स रहेको छ 1.8% र बाँकी भनेको सामान्य ट्रेडिङ इन्डेक्स पनि अलिकति बढेको छ। अदर इन्डेक्समा चाहिँ अब 7वटा बढेको छ, एउटा घटेको छ। घटेकोमा चाहिँ आज टिटिएल रहेको छ आइपिओवाला। त्यसै गरी अब आज एनआरएम, त्यसै गरी रिइन्सुरेन्समा एनआरआइसीले चाहिँ अलिकति बजारलाई पनि राम्रो सपोर्ट गरेको हामीले देख्न सक्छौँ है त। र अनाउन्समेन्ट अब यहाँहरूलाई म सेयर गरि नै हाल्छु। जस्तै कि बजार यसरी 3030तिर हुँदाखेरि हैन, यहाँहरूलाई चाहिँ मैले सेयर गरेको थिएँ हैन, यसरी बढ्दाखेरि चाहिँ अब अलिकति हामी सतर्क हुनुपर्छ भन्ने कुरा। र त्यसै गरी अब यदि यहाँहरू चाहिँ टिकटक त्यसै गरी फेसबुकमा जोडिनु भएको छ भने हिजो बेलुकातिर चाहिँ मैले अपडेटहरू राखिसकेको छु हैन। जुलाई 29को एउटा चाहिँ रिपोस्टवाला भिडियो जस्तो राखेको छु टिकटकमा, त्यसै गरी फेसबुकमा यहाँहरूले पक्कै पनि हेर्नु भएको छ होला, हेर्नु भएको छैन भने हेर्नुहोला। र बजार चाहिँ यसरी भएको बेला चाहिँ कसरी चाहिँ अब हामीले चाहिँ हैन इन्गल्फिङ हाइकेनासीबाट चाहिँ हामीले कसरी नै चाहिँ अलर्ट सिग्नलहरू पाएका छौँ भन्ने कुरा चाहिँ त्यो भिडियोमा यहाँहरूलाई अथवा जुलाई 29को भिडियो यहाँहरू गएर फेरि पनि चेक गर्न सक्नुहुन्छ, त्यो चाहिँ हेर्नुहोला। त्यो भएको कारणले चाहिँ अब बजार बढिरहँदाखेरि चाहिँ अब आफैले त्यसरी कसरी अलर्ट पाउने त, त्यसै गरी सजिलो तरिकाबाट कसरी सिक्न सकिन्छ भन्ने बारे चाहिँ यो सम्पूर्ण जानकारी चाहिँ यहाँहरूलाई मैले सेयर गरिसकेको छु। र यहाँहरूले चाहिँ अब टाइमहरू पनि सोधिराख्नु भएको छ हैन। टाइम चाहिँ अब फ्राइडेको चाहिँ 6:30 बजेदेखि 8:30 बजे बेलुकाको चाहिँ सेसन हुनेछ र शनिबार अब 2 घन्टा 3 घन्टा कति हुन्छ हैन त्यो चाहिँ हेरेर दिउँसोतिरको सेसन हुन्छ। फ्राइडेको सेसनमा हामी डिस्कस गर्छौँ। र यदि यहाँहरू चाहिँ अब जोडिन चाहनुहुन्छ भने चाहिँ यहाँहरूले चाहिँ अब सम्पर्क गर्नुहोला। लगानीको सागर फेसबुकमा चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। यही नै छ। यो चाहिँ हाम्रो फ्री सेसन रहेको छ। यहाँहरू चाहिँ जोडिन चाहनुहुन्छ भने जोडिनु होला र सिट्स चाहिँ एकदम लिमिटेड रहेको छ हैन। अनलाइन सेसन हुनेछ र अझै डिटेलहरू चाहनुहुन्छ भने यहाँहरूले चाहिँ सम्पर्क गर्नुहोला फेसबुकमा चाहिँ लगानीको सागरमा है त। र अब यता बजारको सेक्टरहरू हेरौँ के कस्तो भइरहेछ, सिसिसी अनुसार हेर्छौँ हामी के कस्तो भइरहेछ। अब आजको दिनमा चाहिँ अदर इन्डेक्स हैन एनआरएम त्यसै गरी एनआरआइसी बढेको कारणले त्यसै गरी 2-3 दिनबाट केलाउँछौँ भने चाहिँ अदर इन्डेक्स चाहिँ यसरी माथि माथितिर बसेको हामीले देख्न सक्छौँ है त। त्यो भएको कारणले चाहिँ आजको दिनमा चाहिँ अदर इन्डेक्स राम्रो बढेको हामीले देख्न सक्छौँ। बाँकी भनेको चाहिँ खासै त्यस्तो केही भएको छैन हैन। अब नेप्सेमा पनि खासै त्यस्तो केही भएको छैन। त्यसै गरी अरू भनेको अझै विक भएको पहिलाको चार्टभन्दा यसरी हेर्छौँ भने हाइड्रो पावर रहेको छ, सबै यसरी तल तल आएको हामीले देख्न सक्छौँ। अब आज अन्तिम कारोबार दिन भएको कारणले चाहिँ विकली बेसिसको चार्ट हेरौँ के कस्तो भइरहेछ भन्ने कुरा यो हप्तामा चाहिँ।
अब अदर इन्डेक्स हेर्छौँ भने अदर इन्डेक्स अब बजार नेप्सेको पनि हेर्छौँ। नेप्से अब 3 हप्तादेखि चाहिँ लगातार राताम्य भएर बसेको छ भने अदर इन्डेक्स चाहिँ गएको हप्ता मात्र अलिकति 5% झरेको छ, राताम्य भएको छ, बाँकी 2 हप्ता चाहिँ पोजिटिभ भएको छ। र योभन्दा अगाडितिर चाहिँ हाम्रो पर्फर्म भएर बसिरहेको सेक्टर भएको कारणले पनि हामीले देख्न सक्छौँ आजको यो हप्तामा चाहिँ यसरी अलिकति भए नि पोजिटिभ भएर बसेको छ। र सपोर्ट लेभल यहाँहरूलाई मैले अब तानेर सपोर्ट लेभल यहाँहरूलाई सेयर गरि नै रहेको छु 2530 भन्ने कुरा र त्योभन्दा थोरै माथिबाट गएको छ। भनेपछि अहिले इमिडिएट यो सप्लाई लेभल रहेको छ हैन, यो लेभल भनेको 2660 देखि 2840, यसलाई चाहिँ ब्रेक गरेर जानुपर्ने हुन्छ। यसलाई ब्रेक गरेर जान सक्यो भने अझै पनि अदर इन्डेक्सले चाहिँ नयाँ हाई चुम्ने छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ हैन। तर यदि ब्रेक गर्न सकेन भने चाहिँ अब यो सपोर्ट लेभललाई पनि थोरै तल आउन सक्ने त्यो चाहिँ हामीले देख्न सक्छौँ है त। किन भन्दाखेरि यताबाट सिधै झर्दाखेरि चाहिँ सपोर्ट लिने हुन्छ, तर यहाँबाट माथिबाट नै बाउन्स माथि गएर चाहिँ फेरि त्यहाँबाट झर्न थाल्यो भने चाहिँ इमिडिएट सपोर्ट लेभलहरू चाहिँ टिक्दैन हैन। त्यो भएको कारणले त्यसलाई ब्रेक गर्छ भनेर पनि हामीले बस्नुपर्ने हुन्छ। त्यसै गरी डेभलपमेन्ट हेरौँ। डेभलपमेन्ट चाहिँ अब 2 हप्तादेखि राताम्य भएर बसेको छ। पहिलो हप्ता निकै राम्रो पर्फर्म गरेर बसिरहेको थियो, पछि यसमा नै धेरै नै सेलिङ आएको हामीले देख्न सक्छौँ। र डेभलपमेन्टको अहिले इमिडिएट डिमान्ड लेभलहरू सपोर्ट लेभल भनेको 5700को लेभल रहेको छ। त्यो भएको कारणले पनि यो हप्ता चाहिँ धेरै सेक्टरहरू धेरै स्टकहरूमा चाहिँ केही रिकभरी अथवा केही बाउन्सहरू आउन सक्ने सम्भावना हामीले देख्छौँ है त। र अब टार्गेट डेभलपमेन्टमा राख्छौँ भने यो 6240लाई ब्रेक गरेर माथितिर सस्टेन गर्नुपर्ने हुन्छ यो लेभल हैन, यतातिर हाम्रो सप्लाई लेभल रहेको छ। र म्यानुफ्याक्चरिङ अब 3 हप्तामा चाहिँ 2 हप्ता राताम्य भएको छ र म्यानुफ्याक्चरिङ अहिलेको लागि चाहिँ इमिडिएट सपोर्ट लेभलतिर पुगेको छ। यो लेभलमा चाहिँ यो हप्ता खासै त्यस्तो केही भएन, -1.3% मात्र घटेको छ भनेपछि ठिकै भइरहेछ म्यानुफ्याक्चरिङ अहिलेको लागि। र माइक्रो फाइनेन्स अब 3 हप्ता नै राताम्य भएर बस्यो हैन। दोस्रो हप्ता अलिकति लो क्यापका स्टकहरू अलिकति राम्रो 5-6% हानेको थियो हैन, 2-3 हजार कित्ताले पनि अब पोजिटिभ भएर पनि माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ अलिकति राम्रो केही रिकभरीहरू चाहिँ त्यो एक्सपेक्टेसन राखेको थियौँ, त्यही पनि त्यो चाहिँ जान सकेन। फेरि यो हप्ता चाहिँ तल नै आएको हामीले देख्न सक्छौँ है त। र इमिडिएट सपोर्ट लेभललाई यसरी ब्रेकडाउन गरेको छ। त्यो भएको कारणले चाहिँ अहिले चाहिँ के भइरहेछ भन्दाखेरि यसमा चाहिँ अब 5050 देखि यतातिरको जुन एउटा हामी फेयर भ्यालु ग्यापहरू भन्छौँ त्यसलाई चाहिँ फिल गर्दैछ। त्यसलाई पनि केही हदसम्म चाहिँ एउटा डिमान्डको रूपमा अथवा केही बाउन्स ब्याकहरू केही रिकभरीहरू चाहिँ त्यो लेभलबाट पनि आउँछ। यदि आएन भने अलिकति तल्लो लेभलमा हेर्छौँ, तर त्यो आउन चाहिँ अलिकति टाइम लाग्छ। त्यो भएको कारणले अहिलेको लागि चाहिँ 5050 भन्दा माथिबाटै माइक्रो फाइनेन्समा चाहिँ केही बाउन्सहरू हामीले एक्सपेक्टेसन राख्न सक्छौँ है त। र नेप्से अब 3 हप्तादेखि यसरी घटेर बसिरहेको छ हैन। त्यो भएको कारणले चाहिँ अब नेप्सेमा पनि हामी हेर्छौँ भने इमिडिएट सपोर्ट लेभलहरू भनेको 2750 देखि 2780को रहेको छ। त्रिनेत्रबाट पनि यहाँलाई सेयर गर्छु। त्यसै गरी डिमान्ड लेभल भनेको यही 2750को आसपासमा रहेको छ। अब त्यो भएको कारणले पनि यसमा पनि अब हाई प्रोबेबिलिटी हैन बजारमा चाहिँ अब यसरी घटिरहँदाखेरि हैन, अब यताको उदाहरण लिन्छौँ भने यसरी लगातार झरिसकेपछि बिस्तारै केही रिकभरीहरू केही पोजिटिभहरू त्यो चाहिँ आउने हुन्छ। त्यो भएको कारणले पनि हाई प्रोबेबिलिटी यो हप्तादेखि चाहिँ नेप्से बढ्ने त्यो हामीले देख्न सक्छौँ है त। र फाइनेन्स 3 हप्तामा 3 हप्ता रातामै भएर बसेको छ, तर अब खासै त्यस्तो केही भएन। यो हप्ता चाहिँ -3%, त्यसै गरी अगाडिको हप्ता पनि उत्तिकै भएको छ हैन। अब फाइनेन्स पनि हेर्छौँ भने इमिडिएट डिमान्ड लेभलहरूतिर आइपुगेको छ। अहिलेको लागि चाहिँ 2450 भन्दा माथिबाट केही रिकभरीहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ फाइनेन्समा पनि। र यही नै रहेको छ सेक्टरहरूको, यहाँलाई मैले भनि नै हालेँ। त्यसै गरी बाँकी सेक्टरहरूको पनि हेऱ्यौँ। बाँकी सेक्टरहरूमा अब पहिलोमा चाहिँ हाइड्रो पावर रहेको छ। हाइड्रो पावर 3 हप्तादेखि नै यसरी घटिरहेको छ र इमिडिएट डिमान्ड लेभलमा पुगिसकेको छ। यो भनेको 3620 बिलो र 3620 बिलोबाट चाहिँ केही हामीले चाहिँ यसमा पनि रिकभरीहरू एक्सपेक्ट गर्न सक्छौँ यसमा। र अब टार्गेटहरू राख्छौँ भने इमिडिएट टार्गेट भनेको 3840 रहन्छ। र इन्भेस्टमेन्ट हेरौँ, इन्भेस्टमेन्ट पनि 3 हप्तादेखि रातामै भएर बसेको छ र यसमा अहिले इमिडिएट भनेको 110को लेभलबाट चाहिँ केही रिकभरीहरू हामीले एक्सपेक्टेसन राख्न सक्छौँ। र 2 हप्तादेखि यसमा पनि निकै थोरै थोरै हैन सेलिङ प्रेसरहरू चाहिँ कम कम आएको चाहिँ हामीले देख्न सक्छौँ। र ब्याङ्किङ रहेको छ। अब ब्याङ्किङ चाहिँ फेरि आजको दिनमा हैन रिपोर्टहरू यो हप्ता विशेष गरी ब्याङ्किङहरू घटेको देख्न सक्छौँ हैन। केबिएलहरू, सानिमाहरू हैन, र आजकै दिनमा अब एसबिएलहरू त्यसै गरी एनबिएलहरू रिपोर्ट राम्रो आए पनि तपाईँको घटेको छ, त्यसबारे पनि अलिकति चर्चा अहिले पछि हामी गर्छौँ। र ब्याङ्किङको हेर्छौँ भने जुन 1420-30को जुन इमिडिएट सपोर्ट लेभल छ त्यो लेभलभन्दा माथिबाट चाहिँ हामीले केही रिकभरीहरू एक्सपेक्ट गर्न सक्छौँ। भले यो हप्ता चाहिँ ब्याङ्किङ सेक्टरको लागि त्यस्तो राम्रो भएन होइन, किन भन्दाखेरि योभन्दा अगाडि -1.7, त्यसै गरी योभन्दा अगाडि -2.3ले घटेको थियो। यो हप्ता पनि फेरि बेसी घटेको छ, 3 हप्तामा हेर्छौँ भने -2.6 प्रतिशतले अझ बेसी घटेको छ ब्याङ्किङ। र इन्सुरेन्स, अब इन्सुरेन्सहरूको खासै त्यस्तो केही भएन, घट्दाखेरि चाहिँ घटिराख्ने, बढ्दाखेरि चाहिँ कम कम बढ्ने होइन, तर ढिलो चाँडो सबैको पालो आउँछ भने चाहिँ इन्सुरेन्सको चाहिँ यहाँहरूलाई मैले लेभल एउटा सेयर गरेको छु 12,200 होइन, 12,200लाई चाहिँ हामीले क्वासिमोडल लेभल, यो लेभलबाट केही एक्सपेक्टेसनहरू होइन, रिकभरीहरू चाहिँ हामीले एक्सपेक्टेसन राख्न सक्छौँ है त। त्यसै गरी लाइफ इन्सुरेन्स को पनि हामी हेर्छौँ भने चाहिँ 13,000 राउन्ड फिगरमा 13,000को लेभलबाट चाहिँ केही एक्सपेक्टेसन राख्न सक्छौँ र त्यो लेभल पुगिसकेको छ। त्यसै गरी त्यो लेभलभन्दा थोरै तल भनेको अर्को 12,700को लेभलबाट केही रिकभरीहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। र होटल, यो होटल चाहिँ अब यो हप्ता विशेष गरी सिटी होटल होइन, सिटी होटल चाहिँ अब अस्तिको दिनतिर सर्किट गएको थियो, त्यसै गरी बाँकी होटलमा चाहिँ खासै त्यस्तो उतार चढाव भएन, त्यो भएको कारणले पनि यो हप्ता चाहिँ होटल इन्डेक्स चाहिँ -0.25 प्रतिशतले मात्र भएको छ। र अहिले चाहिँ होटल इन्डेक्सहरू अलिकति टिकिरहेको छैन, इभन मार्केट पनि टिकिरहेको छैन होइन। त्यो भएको कारणले चाहिँ अहिलेलाई चाहिँ अन्डर पर्फर्मिङ, बजारले राम्रो पर्फर्म गरिरहँदाखेरि पनि होटलले चाहिँ अन्डर पर्फर्म गरेर बसिरहेको छ होइन। अब लिमिटेड कहिले काहीँ आकल झुकल अब सिजिएचहरू गएको छ होइन, अहिले रिसेन्टली चाहिँ अलिकति सिटी राम्रो हुने प्रयास गरिरहेको छ, नभए चाहिँ अब होटलमा लिमिटेड स्टक पनि रहेको छ। त्यो भएको कारणले चाहिँ अहिले सेक्टरै त्यस्तो चाहिँ राम्रो भइहालेको चाहिँ छैन है त। त्यसै गरी हाइड्रो पावरको हामीले कुरा गरि नै हालौँ र यही नै छ सेक्टरहरूको, यहाँहरूलाई मैले थोरै जानकारी दिइहालेँ के कस्तो भइरहेछ भन्ने कुरा। र अब नेप्सेको त्रिनेत्रबाट हेरौँ के कस्तो भइरहेछ होइन। अब आज विकलीबाटै हेरौँ, विकलीमा यसरी 3 हप्ता घटि नै हालेको छ होइन। र अघि भने चाहिँ डिमान्ड लेभलहरू सपोर्ट लेभलहरू नजिक आइसकेको छ र अहिलेको लागि ठिकै छ विकली बेसिसमा त्रिनेत्रबाट होइन। अहिलेको लागि हायर टाइम फ्रेममा हेर्छौँ भने अहिलेको लागि ठिकै भइरहेछ, अब पहिलाको टार्गेटभन्दा माथि त जान सकेन होइन। त्यो भएको कारणले अहिले डिमान्ड लेभलहरू नजिकै आइरहेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। त्यसै गरी भोल्युम निकै ड्राई भइसकेको छ होइन। यसरी घटिरहँदाखेरि भोल्युम ड्राई भन्नुको चाहिँ अब जति पनि प्यानिक भएर अथवा जति पनि जसले पनि स्टप लस गर्नुपर्ने सबैले चाहिँ गरिसकेको एक लेभलको होइन। अब चाहिँ बिस्तारै बाईतर्फ चाहिँ धेरैजना चाहिँ आकर्षित हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र डेली बेसिसमा कुरा गर्दाखेरि चाहिँ अब डेली बेसिसमा चाहिँ यसरी राम्रो गइसकेपछि माथिको लेभलबाट हाम्रो एक लेभलको स्टप लस भइसकेपछि होइन यसरी लगातार झरेको छ र रिकभरीहरू पनि थोरै थोरै आएको छ। जस्तै कि यो ठाउँबाट अलिकति रिकभरीहरू आएको छ 2900सम्म होइन, पछि फेरि झऱ्यो, फेरि यो 2 दिन चाहिँ अलिकति रिकभरीहरू आयो, 2875सम्म रिकभरी आयो, फेरि लगातार झरेको हामीले देख्न सक्छौँ। र आज त खासै त्यस्तो केही भएन होइन, एकदमै अब आज चाहिँ एकदमै इन्डिसिजन र धेरै भोलाटिलिटी पनि भएन मार्केटमा। त्यसै गरी हिजो र अस्तिको दिनमा पनि उस्तै नै भएको देख्न सक्छौँ, किन भन्दाखेरि यो लेभलमा चाहिँ एउटा डिसिजन भएको छ भन्ने कुरा होइन। र यो क्यान्डलले चाहिँ एउटा कन्फर्मेसन के देखाएको छ भन्दाखेरि तल नै बजार चाहिँ अब ल्याउने भन्ने एउटा डिसिजन भएको कारणले पनि यसरी लगातार 3 दिन झरिरहेको हामीले देख्न सक्छौँ है त। त्यो भएको कारणले चाहिँ अब यो लेभलमा फेरि केही एउटा डिसिजनहरू हामीले भइरहेको हामीले देख्न सक्छौँ र मोटामोटी चाहिँ अब रिकभरी आउँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र डेली बेसिसमा अब एक लेभलको राम्रो हुने प्रयास भइ नै रहेको छ। लो टाइम फ्रेमहरू स्टिल पनि अझै बजारमा बुलिसहरूले राम्रो प्रयास गर्नुपर्नेछ होइन। र स्ट्राटेजीहरू यहाँलाई मैले क्लियर कट यो दिनबाट नै सेयर गरि नै रहेको छु के कस्तो गर्ने अब घटिरहँदाखेरि होइन। अब धेरैले माथितिर चाहिँ अब एउटा बेच्न सकिरहेको हुँदैन होइन, अब कसरी बेच्ने त भन्ने अब अलर्ट सिग्नलहरूदेखि लिएर होइन, अब धेरै नजोसिने, रिस्क प्रफिटभन्दा पनि रिस्कतर्फ चाहिँ बढी ध्यान केन्द्रित गर्ने भन्ने कुरा यहाँहरूलाई माथितिर नै यहाँहरूलाई सेयर गरिसकेको छु। र अब यसरी झरिसकेपछि अब भएको स्टकहरूलाई चाहिँ हामीले के गर्ने र अब चाहिँ यसरी घटिरहँदाखेरि पनि अपर्च्युनिटीहरू लिमिटेड स्टकहरू आइ नै रहेछ, अलिकति बेसी मेहनत गर्नुपर्ने हुन्छ र माथितिर टाइमली बेचिसकेपछि चाहिँ अब बिस्तारै अपर्च्युनिटीहरू खोज्ने, राम्रो पर्फर्म भइरहेको जस्तो कि अब अदर इन्डेक्सहरू उदाहरण लिन सकियो होइन, बिस्तारै राम्रो हुने प्रयास गर्दैछ होइन। र बजारले साथ दियो भने अझै अरू सेक्टरहरू अरू स्टकहरूमा पनि अपर्च्युनिटीहरू हामी खोज्दै जानुपर्ने हुन्छ। र अब क्यासै छैन, मजाले सबै होल्डमै बसिरहेको हो भने चाहिँ अब बजारमा चाहिँ प्यानिक आउँदाखेरि चाहिँ होइन अलिकति हामीले पहिला किन्ने, त्यसै गरी किन्ने बित्तिकै अब डिम्याटमा आउँदाखेरि अथवा बुधबार बिहिबारको एउटा स्ट्राटेजी पनि यहाँहरूलाई मैले सेयर गरेको छु गएको भिडियोमा होइन, यहाँहरूले त्यो अनुसार जानुभएको छ होला है त। अब अहिलेको लागि हाम्रो स्ट्राटेजी चाहिँ जबसम्म बजारमा चाहिँ एउटा एग्रेसिभ मोमेन्टमहरू आउँदैन, यहाँहरू छ भने चाहिँ आफूसँग भएकै स्टकमा फोकस गर्ने र मजाले एक लेभलको क्यास छ भने चाहिँ अपर्च्युनिटीहरू पनि अब खोज्दै जाने, वाच लिस्टहरू चाहिँ अब हामीले बनाउँदै जाने, त्यसरी चाहिँ जानुपर्ने हुन्छ है त। र अब वर्कसपको बारेमा थोरै कुरा गरौँ। अब धेरै एनालाइसिसहरू, तिन चारवटा एनालाइसिस हैन, डिफ्रेन्ट एनालाइसिसको डिफ्रेन्ट पर्सपेक्टिभहरू रहेको छ। त्यो भएको कारणले यसमा सजिलो एनालाइसिस भनेको इन्गल्फिङ हाइकेनासी रहेको छ। यदि यहाँहरूलाई चाहिँ अब इन्गल्फिङ हाइकेनासी हैन, यसरी अब बजार यो लेभलतिर हुँदाखेरि यतातिर चाहिँ अब ड्रास्टिकको एउटा पोसिबिलिटी हुन पाइयो भन्ने कुरा, यहाँबाट चाहिँ इमिडिएट हरियो क्यान्डलहरू त्यो चाहिँ बन्नुपर्ने भन्ने कुरा र त्यो बन्न सकेन, त्यहाँबाट चाहिँ यसरी लगातार बजार चाहिँ यसरी निकै तलसम्म हैन आएको हामीले देख्न सक्छौँ। र यो जुन गिरावट आएको छ निकै ठुलै गिरावट आएको छ, किन भन्दाखेरि धेरैजना चाहिँ यता माथि माथितिर किन्नु भएको थियो र किनिसकेपछि चाहिँ के भयो भन्दाखेरि किन्ने बित्तिकै एक दुई दिनमा चाहिँ पछि डिम्याटमा पनि आएको छैन, लगातार यसरी झरेको हामीले देख्न सक्छौँ है त। त्यो भएको कारणले चाहिँ यसरी नै अब हामीले अलिकति टाइमली कसरी सजिलो तरिकाबाट हैन, अब क्यान्डल स्टिकहरू यदि यहाँहरू हेर्नुहुन्छ भने चाहिँ क्यान्डल स्टिकमा चाहिँ अब धेरै 100वटा भन्दा बढी क्यान्डल स्टिकको नामहरू हुन्छ हैन। घरि के भन्छ, घरि फ्लाइङ डो हैन, ड्रागन फ्लाई डोजी भन्छ, भरि के क्यान्डलहरू भन्छ, थुप्रै क्यान्डल स्टिकको नाम रहेको छ। र त्यो भएको कारणले चाहिँ एकदम सजिलो सरल तरिकाबाट कसरी ढाल्न सकिन्छ त हैन। त्यसै गरी यसमा भनेको धेरै नोइजहरू भइरहेको हुन्छ, क्यान्डलमा घरि रातो बन्ने घरि हरियो बन्ने हैन। तर यसरी हामीले सिम्पल हाइकेनासी टर्न अन गर्यो भने के हुन्छ भन्दाखेरि हरियो भएपछि हरियो हरियो हुने, रातो भएपछि रातो रातो हुने हो। यसैलाई लिएर चाहिँ हामीले एनालाइसिस गर्न सक्यौँ र यो क्यान्डल यस्तो बनेको छ, यो क्यान्डलको नाम यस्तो भन्ने त्यस्तो केही छैन। र यसलाई चाहिँ अब ब्याक टेस्टिङहरू गरेर मजाले म आफैले अब प्र्याक्टिकल मार्केटमा हैन, हाम्रो नेप्सीको मार्केट मात्र नभइकन अरू मार्केटमा पनि ट्राई गरेको कारणले चाहिँ यो एनालाइसिस चाहिँ यहाँहरूलाई चाहिँ अझै सजिलो हुनेछ भन्ने कुरा चाहिँ म यहाँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु। र त्यो भएको कारणले चाहिँ यदि यहाँहरू चाहिँ जोडिन चाहनुहुन्छ भने यहाँहरूले चाहिँ फेसबुकमा चाहिँ सम्पर्क गर्नुहोला है त। र अब यहाँहरूले चाहिँ युट्युब त्यसै गरी टिकटकतिर सोध्नु भएको स्टकको एनालाइसिस हेरि नै हालौँ। र पहिलो स्टक रहेको छ एमएनएल बिबिएल, मुक्तिनाथ विकास ब्याङ्क डेभलपमेन्टमा रहेको छ र पछिल्लो समय चाहिँ राम्रो पर्फर्म गरेको छ मुक्तिनाथले हैन। र यसरी चाहिँ अब राम्रो गइसकेपछि जुन लेभलको चाहिँ झरेको छ त्यो पनि एक्कासी नै यसमा चाहिँ गिरावट आएको हामीले देख्न सक्छौँ। र यसमा भनेको एउटा डिसिजन लेभलहरू भन्छौँ हामी 440 देखि अर्को भनेको 420, यो लेभलबाट चाहिँ अब केही डिसिजनहरू भएको थियो। पहिला चाहिँ माथि बढाउनुको लागि एउटा डिसिजन भएको थियो, यसलाई चाहिँ हामी बेस पनि भन्छौँ हैन। त्यो भएको कारणले अहिले यही लेभलमा केही हदसम्म चाहिँ टिकेको छ हैन। त्यो भएको कारणले अब यताबाट चाहिँ कतिको एग्रेसिभनेस आउँछ त त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र यसमा अलिकति भोल्युमहरू राम्रो आयो भने चाहिँ हामीले अलिकति राम्रो क्यास छ भने हैन वाच लिस्टको लागि पनि हामीले राख्न सक्यौँ। त्यसको लागि डेभलपमेन्ट जानु पर्यो, बजारले पनि साथ दिनु पर्यो। त्यसै गरी एमएनएल बिबिएलमा पनि अलिकति राम्रो भोल्युमदेखि लिएर त्यो बन्नुपर्ने हुन्छ। र अरू भनेको चाहिँ अब टार्गेट चाहिँ हामीले पहिलाको हाईलाई नै राख्छौँ अहिलेको लागि। त्यसै गरी अब अर्को भनेको अर्को स्टक रहेको छ एकेपिएल। एकेपिएल चाहिँ अब हाइड्रो पावरमा रहेको छ। एकेपिएल चाहिँ के छ भन्दाखेरि पहिलाको यसमा पनि नेप्से जस्तै अलिकति माथि गयो, यो लिक्विडिटी क्लियर गरेर चाहिँ यो झरेको हामीले देख्न सक्छौँ हैन। र यसमा अलिकति यो लेभलबाट एउटा डिसिजन जस्तो भएको थियो, यो लेभल भनेको 270 देखि 260 को लेभल, यो लेभलबाट चाहिँ अहिले केही हदसम्म अलिकति टिकी चाहिँ राखेको छ है त। त्यसै गरी अब यो लेभल 260 को लेभल टिकेन भने चाहिँ हामीले अलिकति तल्लो लेभल 250 को लेभल पनि हेर्नुपर्ने हुन्छ। र अब हाइड्रो पावरमा एकेपिएल अहिलेको लागि चाहिँ यसरी माथितिर दुईटा टुप्पो बनाएको छ हैन। अब 200 को स्टक भएको कारणले चाहिँ 81 त झर्दैन, त्यसै गरी अलिकति हाई क्यापहरूमा पनि मिडदेखि हाई क्यापमा पर्छ, त्यो भएको कारणले त्यस्तो आत्तिहाल्नु पर्दैन। अब माथितिर पर्नु भएको छ भने चाहिँ बिस्तारै अब थपेर चाहिँ फेरि हामीले चाहिँ बढेको बेला हैन एक्जिट गर्दै बजारले साथ दिएन भने त्यसरी चाहिँ जानुपर्ने हुन्छ है त। र टार्गेट अब राख्छौँ भने चाहिँ एकेपिएलमा हामीले टार्गेट भनेको चाहिँ जुन यतातिर 290 सम्मको त्यो टार्गेट चाहिँ अहिलेको लागि हामीले राख्न सक्यौँ। इमिडिएट रेसिस्टेन्स भनेको चाहिँ 275 को यसमा रहेको छ। र आरएसडिसी, अब आरएसडिसी चाहिँ जुन तरिकाले बढ्यो हैन त्यही तरिकाले घटेको हामीले देख्न सक्छौँ। यसरी घटेर यो लेभलमा हैन अलिकति डिसिजन बनाएको देखिन्छ नेप्सेले जस्तो, त्यसै गरी यसरी झरेको हामीले देख्न सक्छौँ। र अब आरएसडिसी चाहिँ माथितिर पर्नु भएको थियो, झुक्किएर माथितिर किन्नु भएको थियो भने चाहिँ अब यसमा चाहिँ थप्ने बेला चाहिँ आइसकेको देख्न सक्छौँ हैन। र पहिलो थप्ने लेभल भनेको 700 बिलो रहेको छ र 700बाट थपेर फेरि जाला जस्तो भएन, माथि जाला जस्तो भएन भने फेरि एक्जिट गरेर फेरि हामीले चाहिँ आफ्नो माथितिरको डब्लुएससिसीलाई चाहिँ झार्दै तलतिर जानुपर्छ जबसम्म चाहिँ एउटा राम्रो रिकभरी आउँदैन। रिकभरी आइसकेपछि फेरि पनि बजारले चाहिँ माथि जाने जस्तो देखिएन भने चाहिँ त्यो लेभलमा चाहिँ हामीले चाहिँ एक्जिटतर्फ चाहिँ हेर्छौँ। अहिलेको लागि चाहिँ बजार यसरी एक लेभलको घटिसकेको कारणले चाहिँ हामीले अब क्यास छ अथवा मिलाउन सकिन्छ भने थप, नभए चाहिँ अहिले रिकभरी नै हामीले वेट गर्ने हुन्छ है त। र 700 भन्दा बिलो एउटा पहिलो लेभल रहेको छ र अर्को लेभल भनेको चाहिँ हामीले यसलाई 670 बिलो चाहिँ हेर्न सक्छौँ है त। अब यसमा चाहिँ हामीले टार्गेट भनेको चाहिँ अहिलेको लागि पहिलो टार्गेट चाहिँ 770 को पहिलो राख्न सक्छौँ। त्यसै गरी अर्को भनेको चाहिँ 810देखि 20 सम्मको आरएसटिसीको टार्गेट रहन्छ। र वरुण रहेको छ। अब वरुणको रिसेन्ट ट्रेड उदाहरण पनि यहाँलाई मैले सेयर गरिसकेको छु गएको भिडियोहरूमा होइन। र अहिलेको लागि वरुणमा हेर्छौँ भने जुन इमिडिएट डिमान्ड लेभल रहेको छ 370, त्यो लेभललाई चाहिँ के अलिकति सपोर्ट गरेर बसिरहेको छ होइन। र अर्को भनेको चाहिँ यसमा जुन माथिबाट हामीले यसरी ट्रेन्ड लाइन तान्छौँ होइन, यसलाई चाहिँ ब्रेक गरेर जानुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ एक लेभलको माथि माथि नै टिक्ने प्रयास गरिरहेको छ होइन। त्यही भए नि यसमा चाहिँ केही नभने 400 भन्दा माथितिर चाहिँ ब्रेक गरेर जानुपर्ने हुन्छ। र यसको जुन इमिडिएट टार्गेट यहाँलाई मैले सेयर गरेको थिएँ 410देखि 20, त्यो लेभलमा पुगेर यसरी झरेको हामीले देख्न सक्छौँ। भनेपछि वरुणलाई पनि पछि गएर चाहिँ एउटा वाच लिस्टको रूपमा हामीले राख्न सक्यौँ है त। अहिलेको लागि चाहिँ अलिकति स्ट्रक्चरहरू एउटा बनाउने प्रयासमा बसिरहेको छ र आजको दिनमा सेलिङ भोल्युम चाहिँ निकै कम रहेको कारणले पछि गएर चाहिँ यसलाई ब्रेकआउटहरू भयो भने हामीले चाहिँ हेर्न सक्यौँ। र टार्गेटहरू अब राख्छौँ भने चाहिँ यसमा हामीले टार्गेट भनेको चाहिँ 430 को पहिलो टार्गेट, त्यसै गरी अर्को टार्गेट भनेको 460 सम्मको पनि हामीले राख्न सक्छौँ। अब इनकेस यताबाट यसलाई ब्रेक गरेन भने चाहिँ अब चाहिँ हामीले यो क्यान्डलको लो भन्दा पनि तल होइन, यो लेभलबाट अझै 5-6% तल चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हुन त सपोर्ट लेभल त यहाँ नजिकै छ होइन, त्यही भएर यसलाई ब्रेक गर्छ भनेर हामीले बस्नुपर्ने हुन्छ। र 320तिर चाहिँ हामीले पछि यो लेभलबाट टिक्न सकेन भने 320तिर चाहिँ पछि धेरै माथितिर किनेर बस्नुभयो भने त्यो लेभलमा पछि थप्नको लागि हेर्छौँ। र एसएमएचएल, अब एसएमएचएलको पनि खासै कुरा गरिराख्नु त परेन होइन। लो क्यापको स्टकहरू रहेको छ। अब 81 के भइदिने, 81 प्लस 81 नेगेटिभ हुने होइन, त्यो भएको हामीले देख्न सक्छौँ। र यसमा अब यहाँहरूसँग निकै माथितिर किनेर बस्नु भएको छ भने यो लो 850 भन्दा बिलोतिर यहाँहरूले चाहिँ पछि थप्नको लागि हेर्न सक्यो। अहिलेको लागि चाहिँ बढेको बेला, बजार बढेको बेला चाहिँ पार्सियली थोरै थोरै बेच्दै जाने, त्यसरी चाहिँ जान सक्यो। किन भन्दाखेरि अब लो क्याप स्टक हो, धेरै कारोबार पनि भइरहेको हुँदैन। अलिकति बजार राम्रै बढ्दाखेरि मात्र हामीले एक लेभलको सेल गर्न सकिन्छ, नभए चाहिँ यसमा कारोबार गर्न चाहिँ निकै गाह्रो रहेको छ। र अरू भनेको चाहिँ हाइड्रो पावरमा धेरै स्टक रहेको छ। अहिले चाहिँ अब 200 भन्दा तल पनि स्टक आइसकेको छ हाइड्रो पावरमा होइन, त्यो भएको कारणले अप्सनहरू धेरै छ है त। र एनएफएस सोध्नु भएको छ, एनएफएस पनि अलिकति त्यही क्याटेगोरीमा पर्छ। अब एकैचोटि खेलाडीले प्लस गरिदिन्छ, एकैचोटि माइनस गरिदिन्छ होइन, जे पनि भइदिन्छ मुड अनुसार उहाँहरूको होइन। त्यो भएको कारणले अलिकति यसमा चाहिँ यदि यहाँहरू चाहिँ अब इन्ट्रेस्टेड हुनुहुन्छ फाइनेन्समा भने चाहिँ अहिलेको लागि इमिडिएट सपोर्ट भनेको चाहिँ 650को एउटा राम्रो सपोर्ट रहेको छ। इमिडिएट सपोर्ट यतातिर रहेको छ 710को लेभलतिर होइन। टेक्निकल्ली चाहिँ हेर्छौँ भने अहिलेको लागि चाहिँ यसमा जे पनि हुन पायो टाइपको चाहिँ स्ट्रक्चरहरू रहेको छ। र अब ढिलो चाँडो फाइनेन्सहरू पनि बढी नै हाल्ला होइन, तर अब निकै घटेर होइन बसिरहेको चाहिँ रहेको छ फाइनेन्सका धेरै स्टकहरू। र टार्गेट चाहिँ अहिले राख्छौँ भने इमिडिएट टार्गेट भनेको चाहिँ 790देखि 800को एउटा पहिलो टार्गेट चाहिँ एनएफएसमा राख्न सक्छौँ है त। र यही नै रहेको छ यहाँहरूले सोध्नु भएको। अब नेक्स्ट भिडियोमा पनि यदि यहाँहरू चाहिँ अब चाहनुहुन्छ भने यहाँहरूले चाहिँ टिकटक त्यसै गरी युट्युबमा चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र बजार यसरी घटिरहँदाखेरि आजको दिनमा यदि यहाँहरूसँग यो स्टकहरू छ भने अब के कस्तो गर्न पाइयो त भन्ने बारे चाहिँ हेर्छौँ। आजको सबैभन्दा टप लुजरको स्टकहरू होइन, यो चाहिँ अलिकति रेयरली नै भइरहेको हुन्छ। आजको दिनमा चाहिँ अब एनबिएल नेपाल ब्याङ्क लिमिटेड होइन, ब्याङ्कमा चाहिँ अब कम भोलाटिलिटीहरू आइरहेको हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले सेयर गरिरहेको हुन्छु। तर अब आजको दिनमा होइन, आजको दिनमा चाहिँ -6.3% चाहिँ घटेको छ। अब यो चाहिँ नयाँ नौलो केही पनि थिएन, किन भन्दाखेरि योभन्दा अगाडि अब केबिएलहरू होइन, जुन दिन चाहिँ एउटा रिपोर्ट आयो, राम्रो रिपोर्ट आयो होइन, फन्डामेन्टली अब रिपोर्टमा राम्रो देखाए पनि पछि चाहिँ यसमा चाहिँ टेक्निकली तपाईँको चाहिँ अब जुन हाम्रो यतातिर होइन के यो लेभल 225देखि यो लेभलभन्दा माथितिर म आफैले यो दिनमा चाहिँ बाई गरेको थिएँ होइन, ब्रेकआउट भयो एक लेभलको माथि, पछि चाहिँ डिम्याटमा आउने बित्तिकै चाहिँ जुन जानुपर्ने थियो यो चाहिँ जान सकेन। केही दिन त यहाँ झुम्यो, पछि चाहिँ बजारले पनि साथ दिएन। त्यसै गरी यसमा चाहिँ सोचेको जस्तो नगइसकेपछि चाहिँ म आफैले माथितिर नै थोरै घाटा खाएर होइन, एक दुई पोइन्ट जति घाटा खाएर चाहिँ लसमै यसमा चाहिँ बेचिएको थिएँ। पछि चाहिँ यसमा 3-4 दिनपछि चाहिँ न्युज आयो, न्युज आइसकेपछि चाहिँ अलिकति केही नभए नि यो लेभलसम्म 230सम्म जाला कि भन्ने त्यो आश थियो, त्यो जान सकेन। 224सम्म सीमित गरेर चाहिँ पछि यो झरेको देख्न सक्छौँ। त्यो भएको कारणले चाहिँ अब यहाँहरू फन्डामेन्टलबाट हेर्नुहुन्छ, यो ब्याङ्कको चाहिँ इपिएस यति, डिपिएस यति, एन्ना तेन्ना रेसियोहरू त्यो हेरेर कामवाला चाहिँ छैन। प्र्याक्टिकल्लीमा चाहिँ यहाँहरूलाई मैले सेयर गर्दैछु।
किन भन्दाखेरि यो रेसियो भनेको अगाडि नै बजारले चाहिँ डिस्काउन्ट गरिसकेको हुन्छ होइन। हाम्रो यता टेक्निकल्ली एउटा ल नै रहेको छ, डाउ थ्योरी भन्छौँ, मार्केट डिस्काउन्ट एभ्रिथिङ भनेर होइन। अब केबिएलको रिपोर्ट आउँदैछ भने अगाडि नै केबिएलका खेलाडी भन्नुहोस्, अपरेटर भन्नुहोस्, उहाँहरूलाई अगाडि नै थाहा हुन्छ होइन। र उहाँहरूलाई थाहा भइसकेपछि एउटा लिक्विडिटी चाहेको हुन्छ होइन, हाई लेभलमा ठुलो कित्ता चाहिँ भिडाउनु छ भने चाहिँ राम्रै रिपोर्टहरूमा चाहिँ बेचिरहेको हुन्छ। त्यो भएको कारणले चाहिँ अब यो ब्याङ्कको रिपोर्ट यस्तो आयो, राम्रो आयो भनेर चाहिँ हामी फेरि अब किन्नको लागि झुम्छौँ, तर चार्टहरू अलिकति टेक्निकल पर्सपेक्टिभ, टेक्निकल एनालाइसिसबाट हेर्दैनौँ भने चाहिँ यसरी चाहिँ अब किन्ने बित्तिकै रिपोर्ट त राम्रो आयो तर किन घट्यो त भन्दाखेरि चाहिँ केही रिजनिङ हामीसँग हुँदैन। तर टेक्निकली हेर्छौँ भने तपाईँलाई म सयवटाभन्दा बढी चाहिँ रिजनिङहरू दिन सक्छु यसमा चाहिँ होइन, यो कारण यस्तो यस्तो भइरहेछ भन्ने कुरा यो चाहिँ जस्ट यहाँहरूलाई मैले उदाहरण सेयर गरेँ। त्यो भएको कारणले चाहिँ अब एनबिएलको आज थोरै यहाँले रिपोर्ट हेर्नुहुन्छ भने 8/14 अगस्त 14मा चाहिँ अब यहाँ राम्रो एक लेभलको, अब म आफै चाहिँ यस्तो रिपोर्टहरू हेरिराख्दिनँ होइन, किन भन्दाखेरि अब टेक्निकल चार्टहरूतर्फ नै बढी चाहिँ म ध्यान केन्द्रित गरिरहेको हुन्छु। र अब एनबिएलको चाहिँ सर्जेस भनेको छ राम्रै प्रफिट होइन, 3.77 अर्बले चाहिँ आएको छ, राम्रो हेडलाइन त राम्रै देखिन्छ होइन। भनेपछि त्यो भएको कारणले यसरी राम्रो भए पनि यसरी चाहिँ 6%ले चाहिँ घटेको देख्न सक्छौँ। अब यसमा पनि सिनेरियो त्यही छ। टेक्निकली हामी हेर्छौँ भने पहिलाको जुन हाईहरू रहेको छ 300 भन्दा माथिको चाहिँ एउटा ब्रेकआउट चाहिँ टिक्न सकेन होइन, त्यसपछि त्यहाँबाट झऱ्यो। त्यसै गरी यो लेभलमा अलिकति डिसिजन भएको देख्न सक्छौँ यहाँतिर होइन, जुन इमिडिएट रहेको छ 300लाई चाहिँ टेस्ट गरेर यसरी झरेको छ र आजको दिनमा चाहिँ यसरी झरेको छ। अब यो यहाँहरूसँग छ भने के गर्न सक्यो त होइन। अब ब्याङ्किङ धेरै घट्दैन भनेर चाहिँ यहाँहरूलाई मैले आश्वासन दिइरहेको हुन्छु, तर कहिलेकाहीँ यसरी -6% 5%भन्दा धेरैले पनि घटिरहेको हुन्छ है त। र अब केही दिनको लागि यसलाई चाहिँ हामीले केही दिन चाहिँ छोड्नुपर्ने हुन्छ होइन, ढिलो चाँडो ब्याङ्किङ भनेको सम्हालिहाल्छ होइन। त्यो भएको कारणले पछि सम्हालिसकेपछि निकै माथितिर किनेर बस्नु भएको हो होइन, ट्रेडिङको लागि किन्नु भएको थियो भने चाहिँ अब केही समय तल वेट गर्ने होइन, वेट गरिसकेपछि केही समय चाहिँ यो सम्हालिन्छ, सम्हालिसकेपछि चाहिँ पछि थपेर पछि फेरि बढ्दाखेरि चाहिँ हामीले एक्जिटको लागि हेर्न पायो। अब होइन डिभिडेन्डहरू लिने हो भने त मजाले वेट गर्न सक्यो, तर डिभिडेन्ड लिनु छ भने पनि राम्रो पर्फर्म भइरहेको स्टक होइन त्यो चाहिँ भयो भने अझ राम्रो चाहिँ हुन्छ है त। त्यसै गरी त्यस्तै उदाहरण चाहिँ अर्को एसबिआई पनि रहेको छ। अब यसको पनि ढिलो चाँडो केही रिपोर्टहरू आउँदैछ होला अथवा आइसक्यो होला होइन। अब यो रिपोर्ट धेरै सबैको हेरेर त्यो टाइम वेस्ट पनि नगरौँ। अब यसमा चाहिँ आजको दिनमा चाहिँ 3.9%ले घटेको छ। अब यसमा पनि उदाहरण त्यही रहेको छ, त्यही सेटअप होइन, फल्स ब्रेकआउट केबिएल जस्तो होइन, फल्स ब्रेकआउट गर्यो पछि यसरी चाहिँ झरेको छ। अब यसमा पनि आज चाहिँ -4%ले नै घटेको हामीले देख्न सक्छौँ। केही दिन चाहिँ यसमा वेट गरौँ, वेट गरिसकेपछि चाहिँ एक लेभलमा सम्हालिन्छ, सम्हालिसकेपछि चाहिँ पछि यसलाई चाहिँ हामीले थप्नको लागि चाहिँ हेर्न सक्छौँ। नयाँ बाइकको लागि चाहिँ वेट गर्नु पर्यो। र एसएमएचएल अघि हामीले कुरा गरि नै हाल्यौँ, यहाँले सोध्नु पनि भएको छ होइन एसएमएचएलको बारे। त्यसै गरी सिटी अब के भइरहेछ भन्दाखेरि एक दिन त खेलाडीले लग्यो, सर्किटै लग्यो, त्यसै गरी अर्को दिन चाहिँ यसरी फेरि -2.8%ले झऱ्यो होइन। र अहिलेको लागि चाहिँ अब अलिकति रिस्क लिने क्यापासिटी छ भने चाहिँ अहिलेको लागि चाहिँ 590को एउटा इमिडिएट सपोर्ट हामीले देख्न सक्छौँ। त्यसै गरी यतातिर अलिकति ग्याप रहेको छ 580, यो लेभलमा पनि केही रहेको छ होइन। त्यो भएको कारणले यदि यहाँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ सिटीलाई पनि एउटा हेर्न सक्यो, नभए चाहिँ अब यो अझै माथिको र्याली कन्टिन्यू गर्नु छ भने यो ग्याप होइन 580 भन्दा माथि चाहिँ टिक्नुपर्ने हुन्छ है त। यसलाई चाहिँ अब केही दिन यसो हेरेर चाहिँ पछि यसलाई चाहिँ हामीले हेर्न सक्यौँ। अब होटलहरू अलिकति टिकिरहेको हुँदैन होइन, त्यही भयो नि यसमा चाहिँ अब जुन खेलाडीले यो लेभलमा होइन जुलाई 20मा चाहिँ लगिसकेपछि यसरी केही समय साइडवेजहरू लग्यो होइन। अब होटलहरूमा खासै सेक्टर नगएको कारणले अलिकति ध्यान गइरहेको हुँदैन होइन, र यसरी फेरि लगेको छ भनेपछि ढिलो चाँडो फेरि पनि अलिकति माथितिरको मुभमेन्टहरू त्यो हामीले चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ 580को लेभल चाहिँ टिक्नै पर्ने हुन्छ। 580को लेभलहरू टिक्न सकेन, त्यसै गरी 550को अर्को सपोर्ट पनि टिक्न सकेन भने फेरि तलतिर सिटीलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र आव्यान रहेको छ माइक्रो फाइनेन्समा। अब माइक्रो फाइनेन्स यदि यहाँहरूसँग छ होइन भने चाहिँ अब घटेकै बेला हेर्नु पर्यो। अब माइक्रो फाइनेन्स पनि अहिले हेर्छौँ भने माथितिर गएर अलिकति सोचेको जस्तो त्यो जान सकेन। अब बजार पनि त्यस्तै भएको कारणले यदि यहाँहरूसँग छ भने चाहिँ घटेको बेला चाहिँ बिस्तारै थोरै थोरै थप्दै जाने त्यो चाहिँ हुन्छ। अब आजको दिनमा 8000 कित्ता कारोबार भएको छ, हिजोको दिनमा अब 4000 पनि कारोबार भएको छैन होइन, कित्ता कारोबार भएको छैन। त्यो भएको कारणले चाहिँ बजारमा यसरी प्यानिकहरू आउँदाखेरि, बजारमा यसरी सेलिङहरू आउँदाखेरि चाहिँ माइक्रो फाइनेन्स यदि यहाँहरूसँग छ पछिको लागि अलिकति डिभिडेन्ड लिने हिसाबले चाहिँ जानुहुन्छ भने ठिकै छ, नभए चाहिँ अहिलेको लागि चाहिँ आभियानमा चाहिँ हामीले वेट एन्ड वाच गर्न सकियो। त्यसै गरी केबिएस सोध्नु भएको छ। अब हाइड्रो पावरमा सबैभन्दा महँगो स्टक रहेको छ केबिएसएच होइन।
अब यसलाई चाहिँ अहिलेसम्म म आफैले पनि कहिले पनि ट्रेड गर्न चाहिँ निकै नै कठिनाइ भएको देख्न सक्छौँ। पहिलातिर चाहिँ यतातिर अलिअलि भएको थियो होइन, त्यसमा पनि कित्ता चाहिँ थोरै थोरै आउने त्यो यसमा भएको छ। त्यसै गरी अब केबिएसएच चाहिँ निकै प्राइसी रहेको छ, तर अलिकति कित्ता फ्लोटिङ सेयर चाहिँ यसमा कम रहेको छ है त। र आजको दिनमा अब 900 कित्ता 1000 कित्ता पनि कारोबार भएन होइन, त्यो कारणले यी स्टकहरू छ भने चाहिँ अब किताबी फाइदा मात्रै आइरहेको हुन्छ बढ्दाखेरि होइन, टाइमली नै हामीले चाहिँ बेच्न चाहिँ सकिरहेको हुँदैन। त्यो भएको कारणले अलिकति हामी यस्तो स्टकहरूबाट चाहिँ अलिकति टाढा रहँदाखेरि चाहिँ बेटर हुन सक्छ है त। र सिटीको पनि हामीले कुरा गरि नै हाल्यौँ अघि। र एसबिएल यही नै रहेको छ आजको दिनमा चाहिँ घटेको। एकचोटि चेक गरिहालौँ फेरि। टप लुजरमा चाहिँ आजको दिनमा चाहिँ एनआइसिएफसी रहेको छ, सबै म्युचुअल फन्डहरू रहेको छ, एसबिआई लगभग लगभग सबै नै क्लियर भइसकेको छ। आजको दिनमा चाहिँ यी स्टकहरू चाहिँ धेरै घटेको रहेको छ है त। र यही रहेको छ। र फेरि पनि एउटा यहाँहरूलाई मैले सेयर गर्न चाहेँ, अब भोलि त्यसै गरी पर्सि होइन हाम्रो 2 दिनको चाहिँ वर्कसप, विशेष गरी इन्गल्फिङ हाइकेनासी। यदि यहाँहरू चाहिँ जेरो लेभलमा हुनुहुन्छ, यहाँहरूलाई चाहिँ अब ट्रेन्ड लाइन सेन्ड लाइनहरू कोर्न आउँदैन अथवा सिम्पल प्राइस एक्सनहरू पनि आउँदैन, यहाँहरू चाहिँ कम्प्लिट बिगिनर हुनुहुन्छ, यो चार्ट पनि खोल्न आउँदैन होइन भने चाहिँ यहाँहरूले चाहिँ जोइन गर्न सक्नुहुन्छ है त। त्यसको लागि यहाँहरूले चाहिँ फेसबुकमा लगानीको सागरमा चाहिँ यहाँहरूले सम्पर्क गर्नुहोला। धेरैजनाले चाहिँ सम्पर्क गरिसक्नु भएको छ। अब लिमिटेड सिट रहेको छ होइन, अब सबैलाई एकैचोटि राखेर पनि हुँदैन, त्यो भएको कारणले लिमिटेड जनालाई नै अब सेयर गर्ने हुन्छ र यो अपर्च्युनिटी चाहिँ नछुटाउनु होला भन्छु। र बजार घटिरहँदाखेरि नै सिक्ने हो, बढ्दाखेरि सबैले सिकिरहेको हुन्छ होइन। र नेक्स्ट भिडियोमा यदि यहाँहरूको चाहिँ अब स्टक एनालाइसिसहरू चाहनुहुन्छ भने चाहिँ यहाँहरूले चाहिँ अब टिकटक त्यसै गरी युट्युबमा चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।